नेपाल एक बहुजाति, बहुसांस्कृतिक एवं बहुभाषिक राष्ट्र हो। यहाँको भौगोलिक विविधताले सृजना गरेको विशिष्ट प्रकारको सामाजिक संरचना एवं धार्मिक सहिष्णुता नै नेपाल राष्ट्रको सुन्दर पक्षहरू हुन्। जसरी एउटा सुन्दर बगैँचा निर्माण गर्नका लागि सबै फूलहरू समान रूपमा फुल्नु पर्दछ, त्यस्तै गरी यो राष्ट्र समृद्ध एवं सुसंस्कृत बन्नका लागि तमु अर्थात् गुरुङ रूपी फूल पनि समानुपातिक रूपमा फुल्न र फल्न आवश्यक छ। एक्ट लोकली, थिङ्क ग्लोबल्ली, अर्थात् एकजना व्यक्तिलाई सफल बनाउन सकियो भने त्यसको सकारात्मक प्रभाव उसको व्यक्तिगत जीवनमा मात्र नभई सम्पूर्ण ब्रह्माण्डमा पर्दछ। यही मान्यता अनुरूप स्थापना भएको एक विशुद्ध सामाजिक संस्था हो तमु सांस्कृतिक प्रतिष्ठान नेपाल। यो संस्थाको जन्म विदेशी भूमि जापानमा भएको हो। सन् 1980 र 1990 को दशकमा नेपाली युवाहरू आफ्नो सुन्दर भविष्यको खोजीका लागि विभिन्न विदेशी भूमिमा जाने क्रम तीव्र गतिमा बढ्दै गयो। तत्कालीन अवस्थामा पहिलो सूर्य उदाउने देशको रूपमा परिचित मित्र राष्ट्र जापान अधिकांश युवाहरूको पहिलो रोजाइमा पर्दथ्यो। यसरी थुप्रै नेपालीहरू जापान पुग्ने क्रममा तमु युवाहरूको जमात पनि उल्लेख्य रूपमा रहेको थियो। नेपाली युवाहरू जापान जस्तो अति विकसित एवं भौतिक सम्पन्नता भएको मुलुकमा पुगे पनि उनीहरूको दैनिकी भने ज्यादै कष्टप्रद थियो। धेरै रकम खर्च गरी मुस्किलले जापान पुगेका नेपालीहरूको बसाइको अवधि अनिश्चित थियो भने अर्कोतर्फ अकस्मात आइपर्ने कुनै पनि प्रकारको दुर्घटना, बेरोजगारी समस्या तथा महँगो औषधि उपचार जस्ता समस्याहरू व्यक्तिगत रूपमा समाधान गर्न ज्यादै कठिन थियो। यसबाहेक वर्षौंसम्म आफ्नो देश, परिवार, गाउँघर र समाजबाट टाढा रहेको सामाजिक एवं पारिवारिक पीडा पनि त्यति नै गम्भीर थियो। तसर्थ विदेशमा रहे तापनि आफ्नो जातीय वेशभूषा, भाषा एवं संस्कृतिको जगेर्ना गर्ने, अकस्मात आइपर्ने कुनै पनि प्रकारको समस्याहरूसँग सामूहिक रूपमा सामना गर्ने जस्ता पवित्र उद्देश्य लिएर सन् 1995मा तमुधी जापानको स्थापना भएको हो। भौगोलिक दूरीका कारण सोही वर्षमा तमुधी नागोयाको समेत स्थापना भएको थियो। पछि यो दुवै संस्थाले संयुक्त रूपमा थुप्रै कार्यक्रमहरूको आयोजना समेत गर्दै गयो। तमु जातिको महान पर्व तमु लोछार, बुद्ध जयन्ती तथा रोदी साँझ जस्ता नियमित कार्यक्रमहरू बाहेक तमु जाति एवं आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि आइपर्ने समसामयिक समस्याहरूको समाधान गर्न सदा यो संस्था क्रियाशील हुँदै गयो। वैदेशिक रोजगारीमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सूचना र समाचारको मौलिक अधिकारबाट वञ्चित नरहोस् भनी पत्रपत्रिकाहरू प्रकाशन गर्ने र अन्य सञ्चार माध्यमहरूको स्थापना गर्ने पहल समेत गरियो।
नेपाल सरकारद्वारा अङ्गीकार गरिएको भिजिट नेपाल 1998 जस्ता अभियानलाई मूर्त रूप दिने मात्र नभई नेपालको विविध सामाजिक, शैक्षिक एवं धार्मिक क्षेत्रको विकासका लागि आआफ्नो हैसियत अनुसार व्यक्तिगत एवं संस्थागत सहयोगहरू पुर्याउँदै आयौं। जब जापानमा यस संस्थाले आफ्नो क्रियाशीलतालाई तीव्र पार्दै गयौं, तब यसले नेपाल र जापान बाहेक अन्य मुलुकहरूमा समेत आफ्नो परिचयलाई स्थापित गर्न सफल भयो। जापानको बसाइमा व्यक्तिगत रूपले केही आर्थिक लाभ गर्न सफल भए तापनि अधिकांश नेपालीहरूको अवैध बसाइले गर्दा सदा मानसिक तनाव एवं अस्थिर स्थितिको सृजना भइरहन्थ्यो। किन एक मुलुकको नागरिक अर्को मुलुकमा यो परिस्थिति भोग्न बाध्य भएका छौँ? किन हाम्रो नियति सदा सम्मानजनक हुन सकेन? के यो हाम्रो जन्मजात दोष नै हो त? कहिलेसम्म हामी यो दुःख भोगिरहने? यी यस्तै विचार र चिन्तन मनन गर्दै जाने क्रममा हाम्रो एकमात्र निचोड निस्कियो कि यो सबैको मूल कारण नै शिक्षा हो। अर्थात् समाज विकासको मेरुदण्ड मानिने शिक्षाकै उचित व्यवस्थापन नहुनुको कारण यी सबै प्रकारका समस्याहरूको सामना गर्न परेको हो। तसर्थ आफ्नो सन्ततिहरूले कम्तीमा पनि यो नियति भोग्न नपरोस् भनी यो क्षेत्रमा केही गर्ने सोचको विकास भयो। फलस्वरूप सन् 1999 टोकियोमा उच्च शिक्षा हाम्रो लक्ष्य जस्ता उच्च विचारका साथ तमु सांस्कृतिक प्रतिष्ठान नेपालको विधिवत स्थापना गरिएको हो। यस्तै गरी विक्रम सम्वत 2058 सालमा जिल्ला प्रशासन कार्यालय कास्कीमा यसको विधिवत दर्ता समेत भएको हो। यो संस्थाको स्थापना गर्ने संस्थापक सदस्यहरूको संख्या 52 जना छन् भने हाल आजीवन सदस्यको संख्या 117 पुगेका छन् र मानार्थ सदस्य 2 जना हुनुहुन्छ। तत्कालीन अवस्थामा यो संस्था स्थापनाका लागि प्राज्ञिक व्यक्तित्वद्वय प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू तथा प्राध्यापक नारायण गुरुङज्यूको भूमिका महत्त्वपूर्ण रहेको थियो। यस तमु सांस्कृतिक प्रतिष्ठानले तमु जातिको शिक्षा, संस्कृति एवं सामाजिक उत्थानका पक्षहरूलाई समेट्ने प्रयास गरिएको छ। मूलत समग्र तमु जातिलाई शिक्षाको महत्त्वबारे सुसूचित गराउँदै युवाहरूलाई शिक्षाप्रति प्रोत्साहन गरी उच्च शिक्षा हासिल गर्न उत्प्रेरणा जगाउने, तमु जातिको सांस्कृतिक एवं सामाजिक उत्थानका लागि योगदान पुर्याउने, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका तमु व्यक्तित्वहरूलाई सम्मान एवं अभिनन्दन गर्ने र विपन्न तमु समुदायका विद्यार्थीहरूलाई शिक्षाप्रति आकर्षण गर्न छात्रवृत्ति प्रदान गर्ने आदि रहेका छन्। विक्रम सम्वत 2058 देखि नेपाल अधिराज्यभरिबाट नै एसएलसी परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्ने सामुदायिक विद्यालय मध्येबाट 2 जना र निजी तर्फबाट 2 जना गरी हरेक वर्ष 2 छात्रा र 2 छात्राहरूलाई निरन्तर रूपमा सम्मान गर्दै आएको छ। हालसम्म सम्मानित विद्यार्थीहरूको संख्या 43 जना पुगेका छन्। विद्यार्थीहरू बाहेक अन्य सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने तमु अग्रज व्यक्तित्वहरूलाई समेत अभिनन्दन गर्दै आएको छ। जस अन्तर्गत वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, तमु आदिकवि हर्कबहादुर गुरुङ, समाजसेवी भद्रकुमारी घले, प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर गणेशमान गुरुङ, चर्चित महशिकारी मणिलाल गुरुङलाई अभिनन्दन गरिएका छन् भने अन्य सामाजिक व्यक्तित्वहरूमा वरिष्ठ चलचित्रकर्मी श्री लोकबहादुर गुरुङ, खेमा लिपिकार भीम गुरुङ तथा तमु भाषाका लिपिकार श्री जगनलाल गुरुङलाई समेत सम्मान गरिसकेको छ। यस्तै गरी तमु समुदायको सामाजिक एवं सांस्कृतिक उत्थानका लागि निरन्तर रूपमा समर्पित व्यक्तित्व तमुधी नेपालकी अध्यक्ष श्री कर्म गुरुङलाई पनि सम्मान गरिसकेको छ। यस्तै गरी खेलकुदको माध्यमद्वारा नेपाल राष्ट्रको गौरव अभिवृद्धि गर्ने तमु युवा खेलाडीहरूलाई समेत यस प्रतिष्ठानद्वारा सम्मान गरिएको थियो। यस संस्थाको मानार्थ सदस्यता प्राज्ञिक व्यक्तित्वहरू द्वय प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू तथा प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङज्यूलाई प्रदान गरिसकेको छ। तमुहरूको मौलिक संस्कृति छाडो नृत्यको जगेर्ना गर्ने उद्देश्यले संस्कृतिकर्मी क्याप्टेन मिनबहादुर गुरुङको पुण्य स्मृतिमा मिति 2068 साल पौष 8 देखि 10 गतेसम्म खुल्ला छाडो नृत्य प्रतियोगिताको आयोजना गरी भव्यताका साथ सम्पन्न गरियो। उक्त कार्यक्रमबाट स्थापित अक्षय कोषबाट लोक संस्कृतिमा योगदान पुर्याउने एकजना व्यक्तिलाई सम्मान गर्ने तथा एकजना जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिनेछ। एसएलसी परीक्षाको उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्दै जाने क्रममा मिति 2066 देखि नयाँ सोचको विकास भयो। ग्रामीण भेगमा अवस्थित कतिपय हाम्रा विद्यार्थीहरू न्यूनतम आर्थिक अभावका कारण विद्यालय जानबाट वञ्चित भएको अवस्था तत्कारो देखा पर्यो। सबै विद्यार्थीहरूलाई यो सुविधा प्रदान गर्न नसकिए तापनि जेहेन्दार एवं निम्न स्तरको आर्थिक स्थिति भएका विद्यार्थीहरूलाई लक्षित गरी छात्रवृत्ति अभियान सुरु गरिएको हो। कक्षा 8 देखि 10 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गरी तयार पारिएका यस अभियानमा रु 1 लाख एक विद्यार्थीको अवधारणालाई अगाडि सारिएको हो। जस अन्तर्गत हाल हरेक वर्ष 30 जना विद्यार्थीहरूले वार्षिक रु 8,000 का दरले छात्रवृत्ति प्राप्त गर्दछन् भने कास्की, स्याङ्जा, लमजुङ, पर्वत, तनहुँ, गोर्खा, रोल्पा, रूपन्देही, रुम्जाटार र नवलपरासी गरी 10 जिल्लाहरू समेटिएका छन्। यस अभियानबारे तमुधी युकेका पदाधिकारीहरू श्री मीन प्रसाद गुरुङ, डाक्टर चन्द्रबहादुर गुरुङ र श्री मुक्षेत्र गुरुङसँग नेपाल आएको बेला 2065 सालमा अन्तर्क्रिया समेत गरिएको थियो। फलस्वरूप तमुधी युकेको सक्रियता एवं संस्थापक अध्यक्ष श्री मीन प्रसाद गुरुङको संयोजकत्वमा यो कार्यक्रमले महत्त्वपूर्ण गति लिइरहेको थियो भने वर्तमान संयोजक एवं तमुधी एसोसिएसन युकेका अध्यक्ष समेत रहनुभएका श्री कमल गुरुङको नेतृत्वमा यसले निरन्तरता प्राप्त गर्नेछ भन्ने विश्वास लिएका छौँ। छात्रवृत्तिका विवरण निम्न प्रकार रहेका छन्। तमुधी एसोसिएसन युके छात्रवृत्ति 11 जना, सूर्य तमुद्वारा स्थापना गरिएको हर्कमान तमु स्मृति छात्रवृत्ति 3 जना, खुसीमान तमुद्वारा स्थापना गरिएको खुसीमान मीना तमु छात्रवृत्ति 3 जना, मकर तमुद्वारा स्थापना गरिएको मकर तमु छात्रवृत्ति 1 जना, मन्जु तमु राईद्वारा स्थापना गरिएको लालकाजी तमु स्मृति छात्रवृत्ति 1 जना, दिलीप तमुद्वारा स्थापना गरिएको दिलीप हेमा तमु छात्रवृत्ति 1 जना, कमल तमुद्वारा स्थापना गरिएको कमल पुनम तमु छात्रवृत्ति 2 जना, कृष्ण र कल्पना तमुद्वारा स्थापना गरिएको मन तमु स्मृति छात्रवृत्ति 1 जना, हिमाल तमुद्वारा स्थापना गरिएको हिमाल हेमा तमु छात्रवृत्ति 1 जना, तमुधी नागोया जापानद्वारा स्थापना गरिएको तमुधी नागोया जापान छात्रवृत्ति 1 जना, काजीमान तमुद्वारा स्थापना गरिएको धनबहादुर तमु स्मृति पुरस्कार 1 जना, गिरिप्रसाद तमुद्वारा स्थापना गरिएको पार्वता तमु स्मृति पुरस्कार एकजना, कर्म तमुद्वारा स्थापना गरिएको अध्यक्ष तमुधी नेपाल छात्रवृत्ति एकजना, डाँफेकला मन्दिरद्वारा स्थापना गरिएको छात्रवृत्ति एकजना तथा पुरस्कार एकजना, डाक्टर चन्द्र तथा महेश तमुद्वारा स्थापना गरिएको डाक्टर चन्द्र महेश छात्रवृत्ति एकजना, सचित तमुद्वारा स्थापना गरिएको सचित तमु छात्रवृत्ति एकजना, प्रभु भाइ पी पटेलद्वारा स्थापना गरिएको सैता देवी पी पटेल स्मृति छात्रवृत्ति एकजना। आदरणीय दर्शक महानुभावहरू, पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु, अर्थात् धर्म हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानिसको अस्तित्व हराउँछ। तसर्थ हाम्रो देश नेपालको राष्ट्रिय अखण्डता एवं राष्ट्रिय एकतालाई मजबुत बनाउन समाजमा विद्यमान यी बहुसांस्कृतिक पक्षहरू हाम्रा अमूल्य निधिहरू हुन्। यी सबैको सम्मानजनक रूपमा समानुपातिक विकास भएमा मात्र यो राष्ट्रको समृद्धि सम्भव छ। राज्य पक्ष र नागरिक समाजको उचित अन्तर्क्रिया र आपसी सम्बन्धबाट मात्र मानवीय स्रोतलाई राष्ट्र निर्माणको मूलधारमा समाहित गर्न सकिन्छ। अन्तमा यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण प्राज्ञिक एवं सामाजिक व्यक्तित्वहरू, संस्थापक एवं आजीवन सदस्य साथीहरू, सञ्चारकर्मी मित्रहरू, अक्षय कोषदाताहरू सबैप्रति आभार प्रकट गर्दै भविष्यमा पनि यहाँहरूको निरन्तर सहभागिता र सहयोगको अपेक्षा राख्दछौँ। जय तमु सांस्कृतिक प्रतिष्ठान नेपाल।